ॐ यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांश्च प्रणोति तस्मै तमहदेवमात्मबुद्धिप्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। मुमुक्षुर्वै शरणमहं प्रपद्ये। नमस्कार, म सुजन अधिकारी। आज थोरै वेदान्तको बारेमा, वेद वेदान्तको बारेमा चर्चा गरौँ भनेर हामी आएका छौँ। संसारकै सबैभन्दा आदिम ग्रन्थ, महान ग्रन्थ, एउटा विश्वविद्यालय नै भनौँ है, आर्थिक, सामाजिक, भौतिक, आध्यात्मिक सबै कुरा समेटिएको एउटा सबैले मानेको पनि, इतिहासविदहरूले पनि मानेको एउटा आदिम ग्रन्थ हामीले वेदलाई मान्छौँ। वेदहरूमा पनि ऋग्वेद भनेर अझै विशिष्ट तरिकाले ऋग्वेदलाई मान्ने गरेको छ। तर हामीले ऋग्वेद यजुर्वेद भनेर त्यसरी छुट्याएर यो वेद ठुलो हो, यो वेद सानो हो, यो वेद अगाडिको भनेर मान्ने चलन खासै छैन हाम्रो परम्परामा। हामीले मान्ने भनेको वेद हो। वेदलाई त हामीले अनादि मान्ने चलन छ, अपौरुषेय, पौरुषेय मात्र नभनेर अपौरुषेय, भगवानको निश्वासबाट यस्य निश्वसितं वेदौ यो वेदभ्योखिलं जगत् भनेर निर्ममितमहं वन्दे विद्यातीर्थं महेश्वरम, जसको चाहिँ स्वतः निश्वासबाट वेदको सिर्जना भयो, भगवानले सास फेर्दै त्यो स्वतः वेद बनेर प्रकट भयो। त्यस्तो अनादि अपौरुषेय हामीले वेदलाई मान्ने गरेका छौँ। र हाम्रो पूर्वीय सभ्यता अझ भन्दाखेरि अहिलेको हामीले मान्ने वैदिक धर्म जो छ त्यो त वेद मूल नै छ। वेदलाई आधार मानेरै चाहिँ हामीले सम्पूर्ण कर्महरू गर्ने गरेका छौँ। बिहान उठेदेखि लिएर बेलुका सुतुन्जेलसम्म सबै कर्महरू हाम्रो वेदमूलक नै हुन्छन् अनि सबै कर्महरू वेदमा आश्रित छन्। त्यसो हुँदाखेरि वेद सर्वश्रेष्ठ हो भन्ने कुरा यसमा कुनै दुई मत छैन। अनि वेदमा पनि धेरै खजानाहरू लुकेर रहेका छन्, धेरै रत्नहरू बसेका छन्। वेद एउटा कल्पतरु समान हो। कुनै पनि व्यक्तिले केही चाहन्छ भने त्यो वेदमा पाउन सक्छ। आफ्नो अधिकार अनुसार, आफ्नो व्यक्तिको अधिकारी अनुसार, व्यक्तिको योग्यता अनुसार उसले जे जे खोज्छ वेदमा हरेक कुरा पाउँछ। धेरै रत्नहरू रहेका छन्। धर्म, अर्थ, काम, मोक्ष, यी चारवटै पुरुषार्थहरू वेदद्वारै गम्य छन्। यी चारवटै पुरुषार्थहरूमध्ये पनि सबै दार्शनिकहरूले मानेको, सबै साधकहरूले मानेको अन्तिम लक्ष्य भन्दा के हो भन्दा अन्तिम लक्ष्य भनेको मोक्ष नै हो, मुक्ति नै हो। सबै चिजहरू त्यसकै चाहिँ पछि पछि त्यही चिजलाई प्राप्त गर्नका लागि सबै हाम्रा कर्महरू, हरेक वस्तुहरू त्यही चिजलाई प्राप्त गर्नका लागि चलिरहेका छन्। त्यो मुक्तिको लागि धेरै दार्शनिकहरूले, धेरै साधकहरूले, धेरै महर्षिहरूले चिन्तन गरेका पाइन्छ। वेदलाई नै लिएर सबै हाम्रा पूर्वीय दार्शनिक दर्शनहरू चाहिँ विकसित भएका छन्। हाम्रा पूर्वीय, विशेष गरेर पूर्वीय छवटा दर्शनहरू न्याय, मीमांसा, वैशेषिक, वेदान्त, साङ्ख्य, योग आदि गरेका सबै दर्शनहरू चाहिँ वेदलाई नै आधार मानेर लिएका छन्। अरू अरू दर्शनहरू पनि विकसित भएका छन्, जसले वेदलाई नमानेकाले गर्दा उनीहरूलाई नास्तिक दर्शन भनेर भन्छन्। मनुले वेद नास्तिको वेद निन्दकः भनेर चाहिँ जो वेदको निन्दा गर्नेवाला हो वास्तवमा नास्तिक त्यो हो। जसले परलोकलाई मान्छ नमान्ने कुरासँग नास्तिकको कुनै सरोकार छैन, जसले वेदको निन्दा गर्छ वास्तवमा नास्तिक त्यो हो भनेर मनुले भन्नुभएकाले गर्दा अरू दर्शनहरूले, बौद्ध दर्शनहरूले, जैन दर्शनहरूले त्यो परलोकलाई माने तापनि, पुनर्जन्मलाई माने तापनि, ईश्वरलाई माने तापनि उनीहरूलाई नास्तिक दर्शन नै भनेका छौँ। उनीहरू आस्तिकका कोटीमा पर्दैनन्। यसो हुँदाखेरि हाम्रो छवटा दर्शन आस्तिक दर्शन भए, अनि बौद्ध दर्शनको चारवटा माध्यमिक, योगाचार अनि सौत्रान्तिक र वैभाषिक गरेर चारवटा, त्यसपछि जैन र चारभाग गरेर दुईटा, जम्मा छवटा दर्शन, छ छ गरेर 12वटा दर्शन हाम्रो पूर्वीय सभ्यतामा विशेष रूपमा चिन्तन गरिएका छन्। अरू अरू दर्शनहरू पनि छन्, जस्तै त्यही पाशुपत दर्शनहरू विकसित भएका छन्, त्यसपछि व्याकरणका दर्शनहरू पनि विकसित भएका छन्, अरू अरू दर्शनहरू पनि विकसित भएका छन्। मुख्यतः यी 12 दर्शनलाई हामीले लिन सक्छौँ। यी दर्शनहरूमध्ये पनि चूडान्त दर्शन, मुख्य दर्शन, सबैभन्दा धेरै विकसित भएको दर्शन, सम्पूर्ण जगतले नै मानेको दर्शन, सबैको गम्य दर्शन वास्तवमा वेदान्त दर्शन नै हो भन्ने सिद्धान्त छ। वेदान्त दर्शन सम्पूर्ण वेदलाई नै आधारित मानेर बनाइएको दर्शन हो।
वेदान्त भन्नाले के हो भने उपनिषदलाई विशेषतः वेदान्त भनिन्छ। वेदको दुईटा भाग छ, मन्त्र ब्राह्मणहरू वेद नाम ध्येयम, मन्त्र ब्राह्मणात्मको वेद। मन्त्र र ब्राह्मण भागलाई वेद भनिन्छ। वास्तवमा वेद भनेको मन्त्र हुन्छ एउटा। मन्त्र भनेको चाहिँ कुनै पनि यज्ञ याग आदि गर्दाखेरि, कुनै पनि कर्म गर्दाखेरि जसले चाहिँ कर्मलाई सम्झाउँछ, जसले चाहिँ यज्ञ याग आदि गर्दाखेरि त्यो चढाउने वस्तुहरूको बारेमा चाहिँ स्मरण स्मारकका रूपमा काम गर्छ, त्यस्तालाई चाहिँ मन्त्र भनिन्छ भनेर व्याख्या गरेका छन् आचार्यहरूले। अर्को भाग छ ब्राह्मण भाग, जसलाई वेदलाई ब्रह्म भनिन्छ। त्यो ब्रह्मरूपी वेदको चाहिँ व्याख्या गर्ने भएकाले गर्दा त्यसलाई ब्राह्मण भाग भनिएको। त्यो ब्राह्मण भागभित्रै आरण्यक भाग पनि पर्छ, त्यो ब्राह्मण भागभित्रै उपनिषद पनि पर्छ। उपनिषद र आरण्यक भाग ब्राह्मण भागदेखि बेग्लै कुनै वस्तु होइन। ब्राह्मण भागभित्रकै कुनै भाग उपनिषद हुन् भने कुनै भाग आरण्यक हुन्। हो, हामीले जुन चिन्तन गरेका छौँ दार्शनिक चिन्तनको रूपमा जुन वेदान्त एउटा चिन्तन विकसित भएको छ, यो वेदान्त चिन्तन पनि उपनिषद भागमै पर्छ। वेदान्त भनेकै उपनिषद हो, यति बुझ्दा हुन्छ। वेदान्तो नाम उपनिषद प्रमाणम भनेर चाहिँ सदानन्द यतिले वेदान्त सारमा भन्नुभएको छ। त्यसो हुँदाखेरि वेदान्तको अर्थ चाहिँ के हो त भन्ने प्रश्न आउन सक्छ। वेदान्तको अर्थ भने वेदको अन्त, अन्तको अर्थ धेरै हुन्छ, मुख्यतः तिनवटा अन्तको अर्थ बुझ्दा हुन्छ हामीले। अन्त भनेको एउटा सार भन्ने रूपमा बुझिन्छ, वेदको सार नै वास्तवमा वेदान्त हो। अर्को अन्तको अर्थ सिद्धान्त भन्ने पनि हुन्छ। वेदको सिद्धान्त वास्तवमा वेदले के भन्न खोजेको छ, मुख्य चुरो कुरो के हो भन्ने कुरो वेदान्तमा आउँछ। हो, वेदको वास्तविक सार चुरो कुरो के हो भने वेदान्त हो भन्ने कुरा बुझियो। अब वेदान्तभित्र के के छन् त? धेरै चिन्तन छन् वेदान्तभित्र, तर मुख्यतः वेदान्तले चिन्तन गर्ने भनेको तिनवटा वस्तुको हो। एउटा प्रकृतिको चिन्तन गर्ने हो, जसलाई चाहिँ माया भनियो अथवा अविद्या भनिन्छ अथवा केही भनिन्छ, प्रकृति भनिन्छ, प्रधान तत्त्व पनि भन्छ कसैले। वो प्रकृतिको चिन्तन वेदान्तमा हुन्छ, जड वस्तु पनि भन्न सकिन्छ। त्यसै अर्को जीव भन्ने एउटा वस्तु छ, चेतन भनौँ अथवा त्यसलाई जीव भन्ने वस्तु जो हामी हौँ, जो मायाले अन्तःकरणावच्छिन्न हुन्छ, जो अविद्याले युक्त भएको जो त्यो चैतन्य हो, त्यसलाई जीव भन्ने एउटा चिन्तन छ। अनि अर्को एउटा तत्त्व हुन्छ, त्यसलाई के भनिन्छ भन्दा ईश्वर भन्ने तत्त्व अथवा ब्रह्म भन्ने तत्त्व। यी तिनवटा तत्त्व, जीव, प्रकृति र ईश्वर हो। यो तिनवटा तत्त्वभित्रै यी तिनवटा तत्त्वकै व्याख्या जसले गर्छ, यी तिनवटा तत्त्वहरूकै वास्तविक ज्ञान जसले दिलाउँछ, हो त्यसलाई वेदान्त भनिन्छ। अब यसको बारेमा धेरै चिन्तनहरू छन्। कसैले चाहिँ ब्रह्म नै वास्तवमा सबै वस्तु हो भन्ने चिन्तन पनि छ। एउटा शङ्कराचार्यकै भनाइ छ नि, के अरे ब्रह्म सत्यम जगन मिथ्या जीवो ब्रह्मैव नापर है, श्लोकार्धेन प्रवक्ष्यामि यदुक्तं ग्रन्थकोटिभिः ब्रह्म सत्यम जगन मिथ्या जीवो ब्रह्मैव नापर भनेर भन्नुभएको छ। ब्रह्म नै वास्तविक सत्य हो। जीव पनि हामीले जुन जीव बनाएका छौँ त्यो जीव पनि वास्तवमा ब्रह्म नै हो। त्यो जीव अविद्याले गर्दा मात्रै जीव भएको हो। त्यही ब्रह्म तत्त्व जब अविद्यामा चाहिँ प्रतिबिम्बित भइदिन्छ, त्यो ब्रह्म तत्त्व नै तब त्यतिखेर जीव भइदिन्छ है। त्यो ब्रह्मतत्त्व जब अविद्यामा प्रतिबिम्बित भइसकेपछि त्यो ब्रह्मतत्त्व जीव समान देखिन्छ, तर त्यो अविद्या नष्ट भइसकेपछि त्यो वास्तवमा ब्रह्म नै हो। जसरी एउटा उदाहरण पनि दिन्छ, जस्तै घोडा छन्, घोडाभित्र चाहिँ सूर्यहरू, यहाँ 10वटा घोडा राख्यौँ भने त्यो वास्तवमा सूर्य एउटै छ। त्यो एउटै सूर्यले पनि 10वटा घोडाभित्र आफ्नो प्रकाश प्रतिबिम्ब छर्दिरहेको छ क्या, त 10वटा सूर्य देखिन्छ 10वटा घोडामा गयौँ भने। हो, त्यो के को कारणले भएको हो भन्दाखेरि त्यो घोडाको कारणले भएको हो। त्यो घोडा जब नष्ट हुन्छ त्यो 10वटा सूर्य पनि नष्ट हुन्छन्, वास्तवमा एउटै सूर्य रहन्छ। हो, त्यस्तै त्यो घोडा भनेको माया हो, त्यो घोडा भनेको अविद्या हो। त्यो अविद्यारूपी घोडाभित्र के भइरहेको छ, त्यो ब्रह्मको प्रतिबिम्ब परिरहेको छ। त्यो प्रतिबिम्ब चाहिँ के हो वास्तवमा? त्यो जीव हो। त्यो जीव वास्तवमा ब्रह्म नै हो। त्यो अविद्याले घोडाले गर्दाखेरि त्यो अर्कै सूर्य देखिएको हो, वास्तवमा त्यो एउटै सूर्य हो। जब त्यो घोडा अविद्या नष्ट हुन्छ, विद्याद्वारा जो अविद्या नष्ट हुन्छ, तब त्यो ब्रह्म नै हुन्छ भन्ने एउटा अद्वैत वेदान्तको चिन्तन छ। यसरी धेरै चिन्तन जस्तै वेदान्तको धेरै चाहिँ शाखाहरू पनि विकसित भएका छन्। कसैले अद्वैत मान्छन्, कसैले चाहिँ विशिष्टाद्वैत, चित र अचित, प्रकृति र जीवले विशिष्ट भएको त्यो अद्वैत एउटा ईश्वर छ भन्ने एउटा चिन्तन छ। द्वैताद्वैत भन्ने द्वैत पनि छ ईश्वर, ए द्वैत पनि छ त्यो जीव, त्यो अद्वैत पनि छ भन्ने एउटा चिन्तन पनि छ। त्यसपछि विशिष्टाद्वैत, द्वैताद्वैत, शुद्धाद्वैत, वास्तवमा त्यो त शुद्ध छ, कुनै त्यसमा माया आदिले चाहिँ युक्त भएको छैन, त्यो लिप्त भएको छैन भन्ने एउटा चिन्तन पनि छ। यसरी विशेषतः अद्वैत, विशिष्टाद्वैत, द्वैताद्वैत, द्वैत भन्ने चिन्तन छ। यी धेरै चिन्तनहरू विकसित भएका छन्। पछिल्लो समयमा चाहिँ अचिन्त्य भेदाभेद भन्ने चिन्तन पनि विकसित भएको छ। वेदान्त यस्तो वस्तु हो, वेदान्त भन्दा चाहिँ हामी वेदतिर जाउँ। वेद यस्तो चिज हो, व्यक्तिले जे जे पाउने इच्छा गरेर त्यहाँ जान्छ, व्यक्तिले सबै कुरा पाउँछ। त्यो सागर हो। सागरमा व्यक्ति के कोही मोती लिन जान्छन्, कोही माछो लिन जान्छन्, कोही चाहिँ रत्नहरू लिन जालान्, कोही के लिन जालान्, होइन, कोही नुन लिन जालान्। जे जे इच्छा गरेर जाने त्यहाँ त्यही त्यही वस्तुहरू पाइन्छ। वेद भनेको त्यस्तो सागर हो, होइन। त्यही भएर रुचिनाम वैचित्र्यात् ऋजुकुटिल नाना पथजुषाम नृणाम एको गम्यस्तमसि पयसामरणवैव महिम्न स्तोत्रमा पनि पुष्पदन्तले भन्नुभयो। यी वैष्णव के अरे हाम्रो छ नि, त्रयी सांख्यम योग पशुपति मतम वैष्णवमिति प्रभिन्ने प्रस्थाने परमिदमत पथ्यमिति। कसैले चाहिँ वैष्णव नै ठुलो हो, कसैले चाहिँ पाशुपत मत नै ठुलो हो, कसैले चाहिँ त्रयी भनेको यो वेदको मूल वेदको प्रवाह नै ठुलो हो भन्छन्, कसैले चाहिँ सांख्य नै ठुलो हो, ज्ञान योग नै ठुलो हो भन्छन्। धेरै आफ्नो मत छ, तर वास्तवमा सबै मतको, सबै चिन्तनहरूको, सबै सम्प्रदायको गम्य स्थान त के हो? त्यो परमात्मा नै हो, त्यो एउटा मोक्ष नै हो, त्यो अपवर्ग नै हो भन्ने वेदान्तको चिन्तन पनि यति नै हो। यति नै भन्दै आजको सानो एउटा वेदान्तको सानो एउटा चाहिँ शृङ्खला, सानो एउटा परिचय भन्दै यहीँ चाहिँ मेरो वाणीलाई विश्राम दिन चाहन्छु। हरि ओम तत्सत्।